पिंजडा यो, यहाँ कोही मुक्त छैन। आफन्तले धक्का दिँदा पराईले काख थाप्छन्, हृदय यो कहालिँदा टाढाकाले साथ दिन्छन्। हृदय यो कहालिँदा टाढाकाले साथ दिन्छन्। तर सधैँ पीर मात्रै, कहीँ पनि शान्ति छैन। बाँच्नै पर्छ तर पनि इच्छा रहर केही छैन। सम्बन्धको पिंजडा यो, यहाँ कोही मुक्त छैन। सम्बन्धको पिंजडा।
त्यसो भने त बुहारीको सम्पत्तिको लागि तपाईँ पनि निशाको हत्या गर्न सक्नुहुन्छ।
राम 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 राम, के भन्नुभएको थियो? जसले आफ्नो सम्पत्तिको कुनै परवाह नगरेर उडायो त्यसले बुहारीको सम्पत्तिको लागि एउटी अनाथको हत्या गर्ला? फेरि मलाई सम्पत्ति किन चाहियो र? आफू बुढो भइसके, पाल्नु पोस्नु पर्ने कोही छैन, एक्लो ज्याम जेन तेन चलिहाल्छ।
त्यस बेला राति तपाईँ त्यहाँ किन गएको?
लो, गजबको कुरा गर्नुहुन्छ तपाईँ त। बुहारी अस्पतालमा थिए, घरमा त्यो बिचारी निशा एक्लै, म उनीहरूको संरक्षक, रेखदेख गर्नु परेन मैले।
के भएको तपाईँकी बुहारीलाई?
क्यान्सर धेरै दिन छैन अब त्यो बिचारीको।
तपाईँ त्यहाँ पुग्दा रवि के गर्दै थियो?
के गर्दै हुनु नि? तकियाले निशाको नाकमुख थुनेर मार्दै थियो निशालाई। म आत्तिएर कराएँ। म कराएको सुनेर त्यसले तकिया फालेर भाग्ने प्रयास गर्यो। मैले दुवै हातले जकडेँ र गुहार मागेँ। अनि त छिमेकीहरू आइहाले नि।
यो मान्छेलाई तपाईँ चिन्नुहुन्छ?
किन नचिन्नु नि हजुर, त्यही रवि बदमास त हो नि। जुङ्गा काट्या बेला खिच्या रहेछ।
हेर्नुहोस् तेजप्रसादजी, शङ्काको दायराबाट बाहिर चाहिँ तपाईँ पनि हुनुहुन्न। त्यसैले उपत्यका छोडेर कतै नजानुहोला। हामी तपाईँलाई कुनै पनि बेला यहाँ बोलाउन सक्छौँ।
जान्न, कतै जान्न हजुर, जहिले बोलाए पनि हाजिर हुन्छु।
जय नेपाल। कुन हस्पिटलमा हुनुहुन्छ तपाईँको बुहारी?
नर्सिङ होममा हजुर।
एकछिनपछि नर्सिङ होम जानु छ, भ्यान तयार गर्नु। अहिले तपाईँ पनि गए हुन्छ।
हस् हजुर, नमस्कार।
जीवनको पनि कुनै भरोसा छैन, आज छ भोलि छैन। हुन त अजम्बरी कोही पनि छैन, तैपनि आफन्तै कोही मरेको खबर सुन्नु पर्दा चित्त थाम्न गाह्रो हुन्छ। बुहारी, त्यो रवि भन्नेको निशासँग कस्तो सम्बन्ध थियो हँ?
थाहा छैन।
यही त नहुने नि, घरमा तरुनी भदै लिएर बस्छौ, उसको कोसँग कस्तो सम्बन्ध थियो मतलबै छैन। नभनौँ भने पनि नहुने, भनौँ भने पनि यस्तो अपसकुनको कुरो मै मराको मुखले सुनाउन पर्ने। निशाको हत्या भयो।
कहिले?
हिजो राति।
कसले?
त्यही रवि भन्ने लुठोले नि, अरू कसले हुन्थ्यो?
रवि
चिन्छौ होइन?
एउटै अफिसमा काम गर्थे क्यारे।
हो त्यही, त्यसैसँग लसपस रहेछ, स्वास्नी छोरो भएको मान्छे। अब निशा र त्यसको बिचमा के पऱ्यो कुन्नी, मारि नै दियो त्यसले। मार्न पनि तकियाले नाकमुख थिचेर सासै बन्द गराएर पो मार्यो त। छ्या, हेर त्यो त मै त्यहाँ थिएर समातिहालेँ, नत्र उम्किहालेको बदमास।
त्यस बेला राति तपाईँ किन त्यहाँ जानुभएको?
लौ, कस्तो अचम्मको कुरा गरेको तिमीले। तिमी यता उता त्यो बिचरी एक्लै, रेखदेख गर्नु परेन मैले। फेरि मेरो भाग्यले साथ नदिएको भए कसरी मेरो चङ्गुलमा पर्थ्यो त्यो।
बल्ल सुख पाइथ्यो अभागिनीले।
हुन त हो, एक किसिमले त मरेर सुखै पाइ भन्नु पर्यो। न बाबु न आमा, तिम्रो ताल यही हो, आज हो कि भोलि। बाँचेकै भए पनि साह्रै दुर्गति हुन्थ्यो त्यसको त। हेर बुहारी, हुने हुनामी टारेर टर्दैन, त्यसको कर्ममा यस्तै मृत्यु लेखेको रहेछ, भयो। अब रोएर कराएर केही फाइदा छैन, बरु हामी बाँचेकाले अब दुःख पाउनुहुन्न। अहिले तिमीसँग सोधपुछ गर्न यहाँ पुलिस आउँछ, अनेक कुरा सोध्न थाल्छन्, तिमीले खुब बुद्धि पुर्याएर।
ओ, तपाईँ त हामी आउनुभन्दा अघि नै यहाँ आइपुग्नु भएछ।
यहाँ नआएर कहाँ जाउँ त म? उनी त मेरी बुहारी, साक्षी बुहारी, निशाकी फुपू।
तपाईँ बाहिर जानुहोस्, मलाई उहाँसँग एक्लैमा केही कुरा गर्नु छ।
हस् हस् हस्। उहाँले जे जे सोध्नुहुन्छ ठिक ठिक जवाफ दिनु नि, डराउनु पर्दैन।
ए, तिमीहरू बाहिरै बस, कसैलाई भित्र आउन नदिनु। बस। उसो भए निशा तपाईँकी
भदै
बाउआमा छैनन् उनका?
केटाकेटी बेलादेखि मैले ल्याएर राखेकी।
हिजो राति निशाको हत्या भयो। रवि नामको मान्छे गिरफ्तार भएको छ।
रविलाई चिन्नुहुन्छ?
चिन्दिन,
देख्नु त भएको होला।
देखेकी पनि छैन।
तेज प्रसाद त भन्छ रवि बारम्बार तपाईँको घरमा निशालाई भेट्न आउँथ्यो।
उनले किन त्यसो भने उनीलाई थाहा होला।
निशा र रवि एउटै अफिसमा काम गर्थे भन्ने कुरा त थाहा होला तपाईँलाई।
सुनेकी थिएँ।
तेज प्रसाद तपाईँको
जेठाजु
कस्तो सम्बन्ध छ तपाईँहरूको?
साधारण।
निशाको हत्या नभएको भए तपाईँ आफ्नो सम्पत्ति आफ्नो शेषपछि कसलाई दिनुहुन्थ्यो?
निशालाई नै दिन्थे।
तेज प्रसाद र निशाको बीच कस्तो सम्बन्ध थियो?
दुवै एक अर्कालाई घृणा गर्थे।
किन?
मेरो सम्पत्ति खान लागि भनेर उनी निशालाई घृणा गर्थे। मलाई अनावश्यक दुःख दिए भन्ठानेर निशा उनलाई घृणा गर्थे।
निशासँग कस्तो सम्बन्ध थियो तपाईँको?
शरीर दुईटा भए पनि ज्यान एउटै थियो हाम्रो।
यो कसको तस्बिर?
रविको जस्तो पनि छ, फेरि होइन जस्तो पनि छ। रविको तस्बिर हो त यो?
खै जुङ्गा नै छैन। यो तस्बिर रविको होइन।
एकातिर केटाकेटीदेखिको साथी भन्ने, अर्कोतिर त्यही साथीको तस्बिर चिन्न नसक्ने, कस्तो अचम्म।
ल मानिलिउँ त्यो तस्बिर रविकै हो रे, तर निशाको कोठामा रविको तस्बिर पाइँदैमा निशाको हत्यारा रवि नै हो भनेर कसरी ठोकुवा गर्न सक्नुहुन्छ तपाईँ?
I witness, निशाको हत्याको I witness तेज प्रसाद छ। तेज प्रसादले रविलाई निशाको हत्या गर्दा गर्दै समातेको छ।
वाह इन्सपेक्टर साहब, तपाईँको I witness को त तेज प्रसाद जस्तो जण्या।
जो 24 घन्टा रक्सीको नसामा झुमिरहन्छ।
तेज प्रसादको बयानलाई आधार नमाने पनि निशाको हत्याको पहिलो अभियुक्त रवि नै हुन जान्छ।
कसरी?
रविको तस्बिर निशाको कोठामा पाइनुले उनीहरूको बीच सम्बन्धको प्रगाढतालाई प्रमाणित गर्दछ। आफ्नै गृहस्थी भएको रवि जस्तो व्यक्तिको निशासँग कस्तो सम्बन्ध थियो र ऊ त्यस बेला राति के उद्देश्य लिएर निशाको घरमा गयो?
रवि के भन्छ?
रविको कुरा छोड्नुहोस्, यस्तो स्थितिमा तपाईँ के भन्नुहुन्छ?
अनि तेज प्रसाद त्यसबेला राति निशाको कोठामा किन गयो?
रेखदेख गर्न उसको भनाइअनुसार ऊ त्यो परिवारको संरक्षक हो र बुहारीको नजिकको हकदार पनि। बुहारी हस्पिटलमा छिन्, घरमा निशा एक्लै। यस्तो परिस्थितिमा ऊ त्यहाँ जानु अस्वाभाविक ठहरिँदैन।
तर शङ्कास्पद चाहिँ ठहरिन्छ।
शङ्का त
जे जस्तो अवस्था परे पनि रवि हत्यारा चाहिँ हुन सक्दैन।
असम्भव।
हामी रविको जमानत दिन तयार छौँ, के गर्नुपर्छ?
जमानतको कागजात तयार गरेर ल्याउनुहोस्।
अहिले एकपल्ट रविसँग भेट्न सक्छौँ हामी?
हुन्छ, गएर भेट्नुहोस्, म भनिदिन्छु।
त्यो तस्बिर एकपल्ट फेरि हेरौँ।
ल हेर्नुहोस्, रविकै तस्बिर होइन त यो?
होइन, मैले बारम्बार भनिसकेँ, त्यो तस्बिर मेरो होइन।
होइन कसरी भन्ने? त्यो तस्बिर पुलिसले हामीलाई पनि देखायो। तेरो अनुहार ठ्याक्कै मिल्छ हो कि?
मिल्न आउँछ, म पनि मान्छु, तर त्यो तस्बिर मेरो होइन।
यसरी दृढतासँग कसरी भन्न सक्छस् त? राम्रो सम्बन्धको क्षणमा तैँले नै दिएको थिइस् कि त्यो तस्बिर निशालाई? अथवा निशाले त्यो तस्बिर तेरो घर वा अफिसबाट पनि त लगेको हुन सक्छ।
जब त्यो तस्बिरै मेरो होइन भनेपछि त्यो कसको हो, त्यहाँ कसरी आइपुग्यो, मलाई के थाहा?
ठिक छ, त्यो तस्बिर तेरो होइन, त्यसैले त्यहाँ कसरी पुग्यो भन्ने प्रश्न नगरौँला। तर एउटा जिउँदो प्रश्न बारम्बार अगाडि तेर्सिन आउँछ। राति त्यसबेला त निशाको कोठामा किन गइस?
के पुलिसले जस्तो केराइराखे? रवि, तँ तेजप्रसादसँग तेरो कुनै दुश्मनी त थिएन?
त्यसलाई मैले चिनेकोसम्म पनि छैन। एकपल्ट त्यही घरमा झुलुक्क देखेको थिएँ, त्यति हो।
तँ चिन्ता नगर, पहिले हामी तेरो जमानतको बन्दोबस्त गर्छौँ अनि जे गर्नुपर्छ गरौँला। त भाउजूलाई तुरुन्त आउनु भनेर फोन गर।
होइन, अनितालाई नबोला।
किन?
मैले अनितासँग विश्वासघात गरेको छु। उसलाई म आफ्नो यो अपराधी अनुहार देखाउन चाहन्न।
यस्तो मूर्ख कुरा नगर त। यस्तो आपतको बेलामा भाउजू जस्तो सच्चा साथी तेरो अरू कोही पनि हुँदैन।
हो रवि, यस्तो अवस्थामा भाउजूको सान्त्वनाले ठुलो काम गर्छ।
एउटा कुरा मलाई खुब खड्किरहेछ।
के?
त्यस बेला राति तेजप्रसाद निशाको कोठामा किन गयो?
मैले भनिहालेँ नि, म निशाको रेखदेख गर्न त्यहाँ गएको भनेर। फेरि बारम्बार उही प्रश्न किन गर्छौ? के हेरेको त्यसरी? कतै तिम्रो मनमा निशालाई मैले मारेको भन्ने त परेको छैन?
मेरो मनमा जे छ त्यो त छँदैछ, तर निशाको हत्यारा चाहिँ रवि होइन।
रवि हत्यारा होइन भने हत्यारा को त? म? मैले मारे निशालाई?
निशालाई कसले मार्यो भन्ने कुरो पत्तो लगाउने त पुलिसको काम हो।
पुलिस त निकै बेर बस्यो नि। के के सोध्यो तिमीसँग?
सोध्नुपर्ने कुरा जति सोध्यो।
कतै पुलिससँग पनि त्यसै त भनिन हो?
के? अब त मेरो पनि यहाँ के काम भयो र? मर्नु नै छ, घरमै मर्छु म।
हुन त हो, बेकारमा किन पैसा खर्च गरिरहने अस्पतालमा? म गएर डाक्टरसँग कुरा गर्छु।
रवि कुमार घर यही हो?
हो हजुर।
तिमी यो घरमा
काम गर्ने।
घरमा को छ अहिले?
घरमा त म एक्लै छु। दिजु र अमर बाबु विराटनगर गइसकेको छ।
नाम के तिम्रो?
भोला।
हेर भोला, म जे जे सोध्छु खुब सोचेर ठिक ठिक जवाब दिने।
झुट बोलिस् भने सोझे लगेर चिसो छिडीमा झाँकिदिन्छु, बुझिस्?
बोल्दिनँ हजुर।
निशा भन्ने केटी यहाँ कतिको आउँथे?
मैले त देखेको छैन हजुर, तर एक दिन म बजार गएको बेलामा आउनु भएको थियो अरे दिजुलाई भेट्न।
कसले भनेको तँलाई?
काजी साहेब र दिजु कुरा गरेको सुनेको मैले।
के कुरा सुनिस्?
एक दिन घरमा अमर बाबु र म मात्र थियौँ। अमर बाबु राजु बाबु कहाँ खेल्न जान्छु भनेर निस्केको त त्यही केटीले फकाइ फुलाइकन घुमाउन लिएर गएछ। काजी साहेब घर आइपुग्दा पनि अमर बाबु आइसकेको थिएन। काजी साहेब हामीसँग खुब रिसाइछ्यो। पछि अमर बाबु आएपछि कहाँ गएको भनेर दिदीले सोद्धा त यही केटीले म तिम्रो पापाको साथी हुँ भनेर जू घुम्न लगेको भनिस्यो। अनि हजुर त्यही दिन राति काई साहेबको कोठामा कसले को नि ढुङ्गाले हानेको। मलाई पनि दिक्क लाग्यो। म गएर सुतेँ। भोलिपल्ट त दिजु काई साहेबलाई थाहै नदिकन बाबुलाई लिएर विराटनगर गइसकेछ।
राति रवि घर आयो। उनीहरू विराटनगर गएको थाहा पाएपछि तुरुन्त बाहिर निस्केको, फेरि घर आएको छैन हैन?
हो हजुर।
पहिले पनि झगडा परिरहन्थ्यो लोग्ने स्वास्नीमा।
कहाँ र हजुर, साह्रै पिरती थियो, एउटै जिउज्यान। हामी विराटनगरबाट फर्केर आएपछि चाहिँ काई साहेबको स्वभावमा अलिक कस्तो कस्तो भएको थियो।
किन गएको विराटनगर?
दिजूको बुवा सिरियस भनेर फोन आयो। दिजु, बाबु र म काई साहेबको अफिसको मोटरमा विराटनगर गएको। काई साहेब घरमा एक्लै।
यो तस्बिर रविको हो?
अनुहार त मिल्छ तर झुँगा छैन। खै
यस्तै तस्बिर अरू छ घरमा?
खै मैले त देखेको छैन हजुर।
हेलो।
नमस्ते भाउजू।
ए बिजुली बाबु, आज कसरी सम्झिनुभयो मलाई?
हजुर जसरी भए पनि यहाँ आइपुग्नु पर्यो भोलि।
त्यहाँ मेरो कसलाई आवश्यकता छ?
रवि कुमार यहीँ काम गर्नुहुन्छ हैन?
हो, तर आज उहाँ आउनुभएको छैन।
म तपाईँसँग केही जानकारी चाहन्छु उहाँको सम्बन्धमा। रविको स्वभाव र चालचलन कस्तो छ?
स्वभाव साह्रै राम्रो र मिलनसार छ। चालचलन मैले देखेअनुसार क्लिन छ।
निशा नामकी केटी पनि यहीँ काम गर्थे हैन?
गर्थिन्,
मतलब
राजीनामा गरिसकिन्।
कति भयो राजीनामा गरेको?
करिब 2 हप्ता जति भयो कि
राजीनामा गर्नुको कारण?
थाहा छैन।
चरित्र कस्तो थियो निशाको?
राम्रो थियो।
रवि र निशाको बीच कस्तो सम्बन्ध थियो?
मतलब?
कुनै प्रकारको विशेष सम्बन्ध नोट गर्नुभएको छ उनीहरूको बीच?
अह, त्यस्तो त केही थाहा पाएको छैन मैले।
धन्यवाद, पर्यो भने म फेरि आउँछु।
आउनुहोस्, स्वागत छ। तर यो सोधपुछको कारण?
रविले निशाको हत्या गरिदियो।
ओ नो,
यस।
असम्भव।
असम्भव, म मान्दिनँ, किनभने अनुहारबाट मान्छेको चरित्र थाहा हुँदैन।
Right sir.
तर हत्या जस्तो जघन्य अपराध गर्न कारण पनि त ठुलै चाहिन्छ।
चाहिन्छ सर।
चाहिन्छ भने त्यो के कारण हो जुन कारणले गर्दा रवि निशाको हत्या गर्न बाध्य भयो?
मनमुटाव, आपसमा घृणा, द्वेष।
कसरी?
पति पत्नीको सम्बन्धको बीच तेस्रो व्यक्तिको प्रवेश पारिवारिक कलहको मुख्य कारण हुन सक्छ।
हुन सक्छ। अनि
कलहले गर्दा नकारात्मक अन्त्य भएका केसहरू पनि धेरै छन्।
त्यो पनि मान्छु।
निशाको हत्याको कारण जान्नलाई सर रवि र निशाको सम्बन्धको विषयमा जान्न जरुरी छ। अफिस र टोल छिमेकमा सोधपुछ गर्दा रविको चरित्र क्लिन छ। सबैजना उसको भलाद्मीपनको तारिफ गर्छन् सर। आर्थिक अभाव छैन, सानो र सुखी परिवार छ।
Then
रविमा म्यास्कुलिन चार्म छ, जसले गर्दा केटीहरू सजिलैसँग ऊप्रति आकर्षित हुन सक्छन्।
तपाईँको मतलब निशा सजिलैसँग रवितिर आकर्षित हुन्छ
राइट सर। निशा पनि सुन्दर छे, स्मार्ट र शिक्षित पनि। कामको सिलसिलामा दुवै बीच दिनौँ जस्तो सम्पर्क भइरहेको छ।
र त्यही सम्पर्कले गर्दा दुवैको बीच प्रेम हुन जान्छ।
Right sir.
यो त तपाईँ सम्भावनाको कुरा गर्दै हुनुहुन्छ। सम्भावना हाम्रो लागि आधार हुन सक्दैन, हामीलाई त तथ्य चाहिन्छ।
सम्भावनालाई नै आधार बनाएर हामी तथ्यसम्म पुग्न सक्छौँ सर। त म भन्दै थिएँ, दुवैको बीच प्रेम हुन जान्छ र प्रेमको तरङ्गमा शारीरिक सम्बन्ध हुन जान्छ दुवैको बीच। सम्बन्धको क्षण बितेपछि रवि बिउजिन्छ। रविलाई आफ्नो सुखी परिवार, इज्जत र प्रतिष्ठाको सम्झना आउँछ। त्यो क्षणलाई गल्तीको क्षण मानेर रवि निशाबाट टाढिन चाहन्छ। तर रविको प्रेममा समर्पित निशा रविको यो व्यवहारबाट आफूप्रति धोका भएको ठान्छे र क्षुब्ध हुन्छ
प्रेम घृणामा बदलिन्छ।
र घृणाले जन्माउँछ खेल घात प्रतिघातको।
कसरी?
रवि निशाको बन्धनबाट मुक्ति चाहने, तर निशा रविलाई आफ्नो प्रेमको बन्धनबाट मुक्त गर्न नचाहने। यही विवादले चर्को रूप लियो र यही विवाद रविको घरभित्र पनि प्रवेश गर्यो। यी त भए सम्भावनाका कुराहरू। अब म सरलाई तथ्य कुरा बताउँछु।